सानै छँदा आमा पहिला गइन्, बाउले लगातार दुईवटा बिहे गरे। न त यतिबेला सुमनलाई बाबाको साथ छ, न त जन्म दिने आमाको साथ। सुमनलाई छ त केवल बुढी हजुरआमाको सहारा।
मम्मी हुनुहुन्न।
मम्मी हुनुहुन्न? कहाँ जानु भएको छ?
पहिलो।
पहिले जानुभएको छ मम्मी?
दर्शकवृन्द, उनी हुन् दाङका 6 वर्षीय बालक सुमन परियार, जो घाँस बाँस कपासको अभावमा बाँचिरहेका छन्। सुमनको कथा हेर्दा सुन्दा फिल्मको कहानी जस्तो लाग्छ, तर अब सुमनका यी भत्किएका छानाहरूमा, टुटेका मनहरूमा र दुखेका घाउहरूमा मलमपट्टि लगाउन भोजराज थापाको उपस्थिति भइसकेको छ। सानैमा बेवारिसे छोडेर आमा पहिला गइन्, बाउले लगातार दुईवटा बिहे गरे, तर यति बेला सुमनसँग न त जन्म दिने आमा छन्, न त बाबा छन्, न त पछि ल्याइएका दुईवटा कर्म दिने आमा नै छन्। सुमनसँग छ त केवल बुढी हजुरआमाको निस्वार्थ प्रेम, गरिबी, अभाव, हेला र तिरस्कार। अभाव, हेला र तिरस्कारमा बाँचेका सुमनको घाउमा मलमपट्टि लगाउन पत्रकार भोजराज थापाले व्यक्तिगत रूपमा 55,000 खर्च गर्दै घर बनाउने अभियान सुरु गरेका छन्। यसमा सबैले होस्टेमा हैसे गर्दै सहयोग गरिरहेका छन्। अब सुमनको घरले झरी छेक्नेछ, घामपानी छेक्नेछ र सुमनको शरीरले न्यानो कपडा फेर्नेछ। मनहरूमा उत्साह छाउनेछ, एउटा कोमल आत्माले जीवन जिउने उत्साह पाउनेछ।